यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दाइ जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ मानबहादुर राई हो।
हजुर, हजुरको घर कहाँ नि?
मेरो घर चाहिँ त पूर्व पर्छ, भोजपुरतिर।
ए भोजपुरतिर।
हजुर।
ए अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले मेरो बसाइ कुलेश्वर। हजुर हजुर।
काठमाडौँको कुलेश्वर। कुन चर्च जानुहुन्छ नि?
कालो पुल।
कालोपुल ज्ञानेश्वर चर्च।
हजुर, ज्ञानेश्वर।
त्यो चर्चमा हजुरको के जिम्मेवारी छ?
खास जिम्मेवारी सदस्यकै रूपमै भनौँ न।
ए साधारण सदस्य हुनुहुन्छ।
हजुर हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा कति भने 5-6 जनै छौँ।
6 जना, श्रीमती, छोराछोरीहरू।
हजुर। छोरा, छोरी, नाति सुद्धा।
ए हजुर एक्लै विश्वासी हो कि अरू पनि विश्वासी हुनुहुन्छ?
अरू पनि सबै विश्वासी नै हो।
सबै विश्वासी है।
हजुर सबै।
भनेपछि हजुर पूर्वको मान्छे, त्यहाँ त धेरैजसो चाहिँ इसाईहरू छन्, प्रभुलाई विश्वास गर्नेहरू छन्। हजुर जन्म नै इसाई घरमा हो कि पछि विश्वास गर्नुभएको?
होइन, मेरो त पछि विश्वास भएको हो।
ए कति वर्ष अगाडि विश्वास गर्नुभएको?
अब 50 सालमा बत्तिसमा भएको हो भन्दाखेरि अन्त त्यस्तै त्यस्तै हुनुभयो।
ए भनेपछि लगभग 28-29 वर्ष चाहिँ भएछ है। अनि किन विश्वास गर्नुभयो, कसरी गर्नुभयो?
अब कारण छ त्यहाँनिर।
हजुर।
कस्तो भन्दाखेरि म धेरै बिग्रिसकेको व्यक्ति हुँ है, भन्दै जाँदाखेरि आँसु पनि आउन सक्छ।
ए ए बिग्रियो भन्नाले के
अब जहाँ रक्सी खाने, जुवा तास खेल्ने, अनि जुन चाहिँ त्यस्तै कुलत नै भन्छ त्यसलाई, त्यस्तोमा फँसेर बसिरहेको थिएँ।
मद्यपान गर्ने होइन? हजुर।
तर म धेरै पटक पटक नै दुःख चाहिँ मैले भोगेको हो। त्यसो हुँदा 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 हुँदाखेरि के भयो भन्दाखेरि एकजना दिदी चाहिँ विश्वासमा जानुभएको रहेछ।
हजुर।
अनि उसले चाहिँ त्यो दिदी चाहिँ मेरो श्रीमतीको साथी, अनि उनले चाहिँ भनेछ तिमीहरू चर्चमा नगइकन हुँदैन भनेर भन्यो। अनि चर्चमा गयो, पटक पटक न पटक न पटक न सम्झायो। हामी एकैचोटि जानु सक्यौँ न, किनकि हामी अब त्यस्तै अब रक्सी खानु पाइँदैन भन्यो, अब यताउति त्यो पूजापाठ गर्नु पाइँदैन भनेर भन्दाखेरि त्यो बाँधेर बसिरहेको थियौँ।
ए हजुर।
तर केही लागेन, धेरै पैसाहरू पनि सक्यो, सबै सुन चाँदीहरू पनि जम्मै सिद्धिसक्यो, जम्मै टाट पल्टिसकेको थियो।
भनेपछि बिहा गरेपछि पनि हजुरलाई त्यो लत खाइराख्नु भएको थियो।
बिहा गरेपछि नै त्यस्तो भएको। हजुर, त्यस्तो भएको हो। अब यहाँ त मेरो त दुईवटा तरिकाहरू छ कि यो चाहिँ फर्स्टको भयो, लास्टको पनि भन्नु पाइन्छ होला, अलिकति समय लिन्छ है।
हजुर हजुर हजुर
लास्टको चाहिँ हिजो अस्तिको घटनाहरू हुन्।
हजुर।
अब कस्तो भन्दाखेरि अनि मेरो बुढी चाहिँ त्यो दिदीले लगेर गयो चर्चमा।
अँ
चर्चमा लगेर गएपछि त मेरो बुढीले त पुरा सुनेर आयो। सुनेर आएपछि त म त बिग्रेर बसिरहेको थिएँ। म खुकुरी बोकेर हिँड्दै थिएँ, डोरी बोकेर हिँड्दै थिएँ झुन्डिएर मर्नुको लागि, अनि रक्सी खाँदै हिँड्दै थिएँ।
ए
त्यस्तो त्यस्तो थियो मेरो ज्यान चाहिँ एकदमै अन्तिम अवस्थामै थियो, अन्तिममै।
अँ
अनि मेरो बुढीले जति सम्झाए पनि नलाग्ने, जे गर्दा पनि नलाग्ने।
अँ
तर त्यसो हुँदा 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 मैले अटेरी भएर बसिरहेको थिएँ। तर पछि चाहिँ ऊ गयो। ऊ गएपछि त्यो परमेश्वरको वचन त हरदम हाम्रो हातमा पर्दै थियो। यो मानेपछि त हामीले त यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर भन्दा भन्दा अड्केर बसेको बसेकै बसेको बसेकै थियौँ। तर पछि समय आएको हो भन्नु पर्यो। समय आएपछि चाहिँ अब जानु पर्यो। मेरो श्रीमती र बच्चाहरू लिएर गयो, ऊ रुँदै गयो, किनकि म गइनँ।
हजुर जानु भएन।
मेरो श्रीमती र बच्चाहरू लिएर, दुइटै बच्चाहरू थियो साथमा नै, अनि लिएर गयो। उनीहरू पनि रुँदै गयो। अनि तिमीलाई मैले जति भन्दा पनि लाग्दैन, म त गएँ अब भनेर भन्यो। अनि उसले लगेर गयो। अनि उनले बुझेर आयो। बुझेर आएपछि एक हप्ता, अर्को हप्तापछि चाहिँ मेरो श्रीमतीले के भन्यो भन्दाखेरि, अब म गएँ, तिमी के गर्नुपर्ने हो गर, म तिमीलाई सम्झाउँदा पनि मानेन, नखाऊ भन्ने कुरा खान्छौ, नखेल भन्ने कुरा खेल्छौ, जे भन्दा पनि नमानेको कारणले गर्दाखेरि म चाहिँ अब गएँ, म धर्मशर्म यस्तो छोडिदिएँ, यो पूजापाठ पनि मैले छोडिदिएँ, म सबै दुनियाँभरको यो गणेश गणेशमा मान्नु पनि जान्नँ, म कहीँ पनि जाँदैन, अबदेखि म चर्चमा गएँ भनेर भन्यो। अनि म पनि अर्को हप्तामा गएँ। अर्को हप्ता जाँदाखेरि त पुरा अर्को ठाउँमा सम्झाउनु लग्यो वचन, त्यहाँ सुन्ने ठाउँमा चाहिँ होइन कि नयाँ व्यक्तिहरूले सम्झाउने ठाउँ अर्को हुँदो रहेछ, मलाई त के थाहा।
ए
अनि त्यहाँ अर्को कोठामा गएर चाहिँ सुन्दाखेरि त पुरा त्यहाँदेखि त आँसु आएको आएकै आएको आएकै सम्झाउनुसम्म सम्झायो।
ए
परमेश्वरले मेरो जीवनमा धेरै काम गर्नुभयो।
के सुन्नुभयो हजुरले त्यति बेला त्यो आँसु आउनको कारण?
अनि त्यहाँ अब त्यहाँ धेरै मैले गल्ती गरेको रहेछु, परमेश्वरले नचिनेको कारणले गर्दाखेरि। अब के के भयो के के भयो, अब आत्माले भरेर आएको हो या के भएको हो, त्यसै आँसु आउनु थाल्यो। अनि घरमा आएर चाहिँ त्यो झनै यो कोठा जति यति यहाँदेखि त्यो यो र्याक जति चाहिँ त्यो मूर्ति के मूर्ति थियो। अनि आएर चाहिँ बोरामा त्यो 30 किलोको चामलको बोरामा सबै प्याक पारेर लगाएर त्यो के तामाको थालहरू आमखोराहरू के के थियो त्यो मूर्तिहरू सबै पोको पारेर खोलातिर मिल्काउनु लगेँ। थाहा भयो त्यहाँदेखि चाहिँ म
ए ए तपाईँ एक्लैले कि श्रीमतीले पनि मिलेर फाल्नुभयो?
अब उनीहरू पनि त्यहाँ सहभागी भइसक्यो।
ए ए
किन म गएपछि त उनीहरू पनि खुसी भयो, अघि नै बहिनीले भने जस्तो अनि खुसी भयो। अनि म नगएको भएदेखि त अलिकति अप्ठ्यारो पर्थ्यो त्यहाँनिर। अनि त्यही कारणले गर्दाखेरि त्यो मूर्तिहरू मैले फ्याँकेर आएर चाहिँ त्यहाँदेखि चर्च जानु थालेको। गएको गएकै गएको गएकै गर्दाखेरि अलिकति बिचमा अलिकति मिस्टेक भयो। कस्तो भन्दाखेरि त्यहाँ के के हुनु गयो भन्दाखेरि त्यो मूर्ति फालेको भोलितिर हो कि पर्सितिर म काम गर्नु जाँदाखेरि अलिकति चोटपटक लाग्यो मेरो शरीरमा।
ए हजुरलाई?
अनि प्रार्थना को कुरा आयो, त्यहाँनिर व्यक्तिहरू आयो, प्रार्थना गर्यो। अनि त्यहाँदेखि सम्झायो, धेरै व्यक्तिहरूले मलाई सम्झायो, यस्तो हुन्छ उस्तो हुन्छ। हुनु त उहाँ पनि मैले त्यो नयाँ मान्छेले सम्झाउने ठाउँमा पनि बुझेर नै आएँ, सम्झेर नै सम्झाइदियो नै त्यहाँ पनि। तर यता पनि त्यसरी नै सम्झाउने व्यक्तिहरू आएको कारणले गर्दाखेरि त्यहाँदेखि म यो अबदेखि आइन्दा यो जिन्दगीभरि मान्ने छैन, अब थाहा पाएँ भनेर त्यहाँदेखि मैले त्यो छोडेको छोडेको छोडेकै छोडेको अहिलेसम्म त जे होस् छोडिआएको छौँ। अब त त्यसमा त फर्केर जाने कुरा त आउँदै आउँदैन।
आएन। त्यो मूर्तिहरू त पूजा गर्न छोड्नुभयो हजुरले, रक्सी खाना, मद्यपान, धुम्रपान त्यो पनि छोड्नुभयो?
छोडिदियो हजुर, त्यो पनि छोडिदियो, सबै छोड्यो।
त्यो कहिले खाउँ खाउँ लागेन?
अब त लाग्दैन, केही पनि लाग्दैन त्यो।
ए तल तल भन्ने कुरा लाग्दै लागेन?
लाग्दैन लाग्दैन।
त्यसपछि घरमा शान्ति पनि भयो तपाईँको?
घरमा त्यो झैझगडा पहिला हुन्थ्यो, अहिले चाहिँ झैझगडा पनि हुँदैन घरमा। घरमा जे होस् ठिक छ अहिलेसम्म। अनि अब यस्तो परमेश्वरको योजना रहेछ हुनुको लागि त।
हजुर।
अब त्यो कस्तो भन्दाखेरि समय त धेरै छैन होला।
अस्तिको घटना भन्दै हुनुहुन्थ्यो नि, त्यो पनि भन्नु न।
अब हालको घटना चाहिँ यो खास मुख्य कुरा हो। कोरोनाको बेला हेर्नुहोस् एकदमै जटिल थियो मेरो परिवारमा, किनकि दुई तिनवटा घरहरू छ म बस्ने ठाउँमा। त्यो दुई तिनवटा घरकै परिवारहरू, प्रत्येक परिवारहरू नै कोरोनाले भेट्यो। सबैलाई नै जतिजना उनीहरूको परिवार थियो उतिजना नै कोरोनाले भेटेको कारणले गर्दाखेरि मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो, डर पनि लाग्यो। तर के हुनु गयो भने त परमेश्वरको योजना हो। अब सबैको घरमा त्यस्तो भयो, प्रत्येक परिवार नै बिरामी भयो, सबै हस्पिटलमै छ। हाम्रो त त्यहाँ नजिक नजिकै गाँसिएको छ घरहरू।
अनि मेरोमा चाहिँ के हो भन्दाखेरि मलाई पनि भेट्यो,
अँ,
मेरो छोरालाई पनि भेट्यो, अनि मेरो बुहारीलाई पनि भेट्यो।
अँ,
अनि अब गर्भको रहेछ, गर्भमा थियो नाति रहेछ, अनि उसलाई पनि भेट्यो।
अँ,
अनि हामी त सबैजना हस्पिटलमा थियौँ।
ए,
हस्पिटलमा हुँदाखेरि के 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 पर्नु गयो भनेर भन्दाखेरि अरू सबै मान्छेहरूको परिवारमा चाहिँ सबै हस्पिटलमा जानुपर्ने बस्नुपर्ने अवस्था। मेरोमा चाहिँ परमेश्वरले के काम गर्नुभएछ भन्दाखेरि मेरो छोरी चाहिँ केही पनि भएन। हेर्नुहोस् है, छोरी चाहिँ हामीहरू सबैजना हस्पिटलमा छौँ। म त हस्पिटलमा त निराशमा थिएँ। कस्तो भन्दाखेरि ड्रमभित्र बसेर चाहिँ माथिदेखि ढकनी लगाएको जस्तो लाग्यो मलाई त, पुरा अब आत्तिएर हुनुको त्यो जस्तो कि यो ज्ञानेश्वरकै छोरी मण्डली धोबीघाटमा छ, हो धोबीघाटमा नै हो त्यो हस्पिटल पनि, मेगा हस्पिटल भनेर भन्छ हो, त्यहाँनिर हामी थियौँ।
उम्, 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 हजुर।
अनि बाहिर यसो झ्यालदेखि यसो टाउको निकाल्थेँ, आँसु आउँथ्यो, चर्च देख्नु बित्तिकै आँसु आउँथ्यो। अनि रुँदै थिएँ, प्रार्थनाको विषय राख्दै थियो त्यहाँनिर, अनि प्रार्थना गर्दो रहेछ त्यहाँ चर्चको व्यक्ति दाजुभाइ दिदीबहिनीहरूले पछि भन्दै थियो। अनि त्यहाँदेखि यदि मेरो परिवारमा चाहिँ यदि मेरो छोरी पनि बिरामी भएको हो भएदेखि घर हाम्रो टाल्चा लाग्नु लगाउने एक कोठा हाम्रो टाल्चा नै लाग्नु पर्थ्यो, लगाउनु पर्थ्यो। किनकि छोरी चाहिँ केही पनि नभएको कारणले गर्दाखेरि छोरीले ओहोर दोहोर ओहोर दोहोर खानापिना यताउति चाहिँ घरदेखि ओसार पोसार गर्ने भएको कारणले गर्दाखेरि सबै अथवा चर्चमा पनि कुरा पुगिसक्यो, चर्चमा पनि प्रार्थना भयो। अनि त्यहाँदेखि त्यहाँ के भयो भनेर भन्दाखेरि एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै आउने आउने गर्नुहुन्थ्यो, प्रार्थना गर्ने थियो, तलदेखि माथि आउनु नपाउने, तल नै बस्नुपर्ने। अनि तलदेखि चाहिँ प्रार्थना गर्ने, के के हामीले खाने चुने कुराहरू ल्याउने, यस्तो यस्तो दिमागको कष्टमा म चाहिँ थिएँ।
उम्,
अनि म त निराशमा थिएँ पुरै, ए के नहुने नै हो कि क्या हो भनेर भन्दै थिएँ।
उम्।
तर साँच्चै म त त्यस्तै नै भइसकेको।
अब मरिने भइयो कि भन्ने पनि
अब यता फर्किन्छु उकुस र मुकुस, उता फर्किन्छु उकुस र मुकुस।
उम्,
अब प्रार्थना हुँदो रहेछ, साथीभाइहरूले गर्दो रहेछ, अब मलाई त अब के थाहा। अनि त्यही कारणले गर्दाखेरि पछि छोरी यदि परमेश्वरले नै योजना, परमेश्वरको योजनाले गर्दाखेरि छोरी चाहिँ केही पनि नभएको कारणले गर्दाखेरि छोरीले खानापिनाहरू ल्याउनु भयो, खाँदै खायौँ बस्यौँ। यति यति खानुपर्छ भनेर भन्छ, यति यति ल्याउँथ्यो, यति यति खानुपर्छ भनेर भन्छ, रुचे पो खानु। मान्छेहरू त दुई खेप तिन तिन खेप खाँदै थियो, यति यति खाँदै थियो।
अँ,
मलाई त रुँदै रुँदैन, पटक्कै रुँदैन, जबरजस्ती गर्नु भएन त्यहाँनिर।
अँ,
त्यसो गर्दा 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 के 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 गर्दा गर्दा पछि त्यस्तै निको हुनुमा पुग्यौँ हामी सबैजना, निस्क्यौँ, छोरा पनि बुहारी पनि, अब गर्भमा भएको नाति पनि थियो।
अँ,
अनि निस्केर आयौँ। निस्केर आएर चाहिँ अहिलेसम्म ठिकै छौँ, परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ।
उम्,
र अब यो खास यो के भएको हो भनेर भन्दाखेरि चाहिँ त्यहाँ त मान्छेहरू त म आउने उता कुनातिर लाने, मरेर लगेको हो कि जिउँदै लगेको हो कि त्यो कोठादेखि हराउने, फेरि उतातिर लाने कोठातिर लाने, मरेको हो कि जिउँदो हो कि लगेर जाने, त्यतिकै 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 हराउने त्यहाँनिर।
उम्,
अनि त्यही कारणले म त निराश भएको हो, निराश भएको थिएँ।
उम्,
तर अब प्रार्थनाले गर्दाखेरि परमेश्वरको योजना रहेछ, अहिलेसम्म चाहिँ अब परमेश्वरले यहाँसम्म ल्याउनु भयो।
उम्,
अब मेरो गवाही त खास छन् नै। अब अब मैले चाहिँ अनि त्यहाँदेखि के निर्णय गरेँ भन्दाखेरि परमेश्वरले मलाई निको निको पारिसक्नुभयो, यहाँ कारण छ, परमेश्वरले अब निको पारिसकेपछि चाहिँ मैले चाहिँ यो काम गर्नुपर्छ भनेर कदम चाल्नु थालेँ। त्यो तरिका आइटमहरू चाहिँ खास हामीले यहाँ देखायो भने मान्छेहरूले अर्कै सोच्लान्, तर त्यो आइटमहरू चाहिँ मैले लिएर हिँड्नुपर्छ, यहाँ अहिले मसँग छैन है। अनि मलाई त जो त्यहाँ झोक चढ्यो त्यहाँदेखि त अब परमेश्वरले निको पारिसक्नु भएको छ, म त यसो गर्छु अब उसो गर्छु भनेर सुसमाचार सुनाउनुतिर लागेँ। जहाँ जहाँ पारक पारकहरू छन् त्यो पारक पारकतिर जाने। अब हुनु त हजुरको चाहिँ गाउँ कहाँ पऱ्यो?
मेरो त पोखरा।
पोखरा। पोखरातिर त्यो चलन छ कि छैन है। अब मेरोमा चाहिँ हाम्रो गाउँ चाहिँ के छ भन्दाखेरि त्यो बाँसुरी हुन्छ है, यसरी बजाउँछ नि बाँसुरी, अनि एउटा यत्रो बछेबाजा हुन्छ यसरी बजाउने हो त्यो दुईवटा। अनि मुचुङ्गा भन्छ, यति लामो फलामको टुक्रा है, त्यो त्यसको त्यो कस्तो के फट्याङ्ग्रा जस्तै धानबारीमा हुन्छ, धान पाकेको ठाउँमा हुन्छ, फट्याङ्ग्रा जस्तो हुन्छ हो त्यस्तै त्यस्तो त्यो तिन थरी तिन चार सारङ्गी यति तिन चार थरी लिन्छु, लिएर चाहिँ परमेश्वरले निको पारेपछि त मलाई साहस आयो। साहस आएपछि त्यो तिन चार थरी लिएर चाहिँ पारक पारकमा गएर चाहिँ बजाउँछु। बजाएपछि मान्छेहरू आउँछ, मान्छेहरू आएपछि सुसमाचार सुनाउनु सजिलो हुन्छ भनेर चाहिँ मैले त्यो
ए, त्यसरी सुसमाचार सुनाइराख्नु भएको छ अहिले?
चाहिँ गरिआएको छ। अहिले चाहिँ फेरि अलिकति के भयो भन्दाखेरि के मात्र अलिअलि प्रेसरले गर्दाखेरि अलिक गडबड गडबड छ।
ए,
यो चाहिँ हुनु त कहिले कहिले धक्का दिन्छ, कहिले कहिले धक्का दिन्छ।
त्यसरी सुन्दाखेरि कसैले बाधा अवरोध त गर्दैनन्?
खास गरे पनि एक दुईवटा कुराहरू उनीहरूको जस्तो कि त्यस्तो कुनै कुरा आइलागेदेखि त्यसलाई बन्द गर्ने तरिकाहरू एक दुईवटा आउँछ त्यो बेला, त्यही बेला। किनकि परमेश्वरले के भनेको छ भने बोल्ने बेलामा तेरो मुखमा म हुनेछु भनेर सिकाउनेछु भनेर भनेको कारणले गर्दाखेरि त्यहाँनिर एक दुईवटा कुराहरू आउँदो रहेछ।
सिकाइदिनेछु।
अनि त्यसले गर्दाखेरि उनीहरूको जुन चाहिँ प्रश्नहरू चाहिँ बन्द हुँदो रहेछ भनेर थाहा पाएँ भनेर।
हुन्छ दाइ, अब अन्तिममा हजुरको प्रार्थनाको केही विषय छ?
अब प्रार्थना चाहिँ मेरो के मात्र अब यस्तै हो। अब छरछिमेकीहरूले, यहाँ अघि नै बहिनीले भन्नुभयो जस्तै छरछिमेकीहरूले चाहिँ परमेश्वरले हाम्रो जीवनद्वारा, हाम्रो गवाईद्वारा परमेश्वरलाई चिन्नु सकेको होस् भनेर चाहिँ जोडतोडसँगले हामीले प्रार्थना
विश्वास गर्नुहोस्। भनेपछि हजुरको जीवन चाहिँ आत्मिक रूपमा र परमेश्वरसँग नजिक भएको होस् भनेर प्रार्थना गर्नु पर्यो।
हजुर हजुर हो त्यो विषय त्यही हो।
हुन्छ दाइ, धन्यवाद छ, तपाईँको यो समय दिनुभयो, आशिषित जीवन गवाई बाँडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
हजुर।